न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त। यो पुष्टि भएको कुरा चाहिँ छैन। मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ। हामीले प्रेसर दियौँ भनेर कसैले भन्छ र ए नेपाल सरकार तिमीले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज गर्छ भनेदेखि हामीले कहाँ प्रेसर दियौँ भन्ने कुराको प्रमाण पनि उहाँहरूले पेश गर्नुपर्छ र हामीलाई थाहा दिनुपर्छ। अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त? विमतिहरू हुन सक्छ, वाद विवाद हुन सक्छ, तर त्यो बहस गर्ने थलो त्यो हाम्रो संसद हुनुपर्छ। संसदलाई अविश्वास गरेर अथवा संसदको क्षेत्राधिकार माथि चाहिँ आक्रमण गरेर यसरी ओपिनियन दिन मिल्दैन, कसैले पनि मिल्दैन। 39वटा अध्यादेशहरू 5 वर्षमा आए, तर 5 वर्षमा 39वटा अध्यादेशहरू आउँदै गर्दा, कानुनहरू आउँदै गर्दा, कतिपय कानुनहरू हामीले हिजो संसदमा हुँदै गर्दा यी चाहिँ असंवैधानिक भए भनेर संसदमै बहस गरेका विषयहरू पनि छन्। तर हिजोका दिनहरूमा त उहाँहरूका विज्ञप्तिहरू देखिएन। अहिले आउँदा आउँदै यो विज्ञप्ति, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने, यो पोलिटिक्स हो कि होइन भन्ने कुरा हामीले जान्नु पर्दछ। पेपर नै पढ्न मन लाग्यो। यसमा के भनेको छ भनेदेखि, recent action by the government of Nepal that threaten the independence of the country's judiciary are a source of serious Amnesty International, Human Rights and the International Commission of Jurists, ICJ, said today. अब recent action by the government of Nepal that threaten independence of country's judiciary भने के हो? के हो त रिसेन्ट एक्सन भन्ने कुरा चाहिँ तथ्य त हुनु पर्ला नि त। यो रिसेन्ट एक्सन भन्ने कुराले चाहिँ के इङ्गित गर्न खोजेको भन्ने कुरा एकदम स्पष्ट भएन। यहाँ अझ के भनेको छ तल्लो हरफमा भने, in particular, political pressure has reportedly been applied to alter the composition of the Supreme Court through the forced resignation or impeachment of sitting judges. अब यो political pressure has reportedly been applied भनेर भनेको छ। पोलिटिकल प्रेसर भयो भन्ने कुराको तथ्य कहाँ छ त? त्यो चाहिँ उहाँहरूले दिनुपर्ने होला नि त यहाँ। अनि न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न पोलिटिकल प्रेसर दिइराखेको छ भन्ने कुरा त यो त केही न केही कुराले पुष्टि गर्नु पर्ला नि त। यो पुष्टि भएको कुरा चाहिँ छैन। यहाँ अब कस्तो पनि कुरा गरे रहेछ भने, in May 2026, the government improperly amended the Constitutional Council Act through an executive ordinance rather than through parliamentary legislation as required under Nepal's constitution and rule of law principles. अब यो कन्स्टिट्युसनल काउन्सिल एक्ट अमेन्ड गर्ने विषय छ, अर्डिनेन्स ल्याउने विषय छ। अध्यादेश ल्याउने नल्याउने भन्ने विषय सरकारको संविधान प्रदत्त अधिकार हो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो अध्यादेशको एक्सर्साइज गरेको हो त? एउटा पार्टी सरकारमा आएर मात्रै एक्सर्साइज गरेको विषय हो त? यदि यो एक्सर्साइज गर्नै नमिल्ने विषय थियो भनेदेखि, गैर संवैधानिक विषय थियो भनेदेखि सर्वोच्च अदालतमा नेपाल सरकारले गरेको काम चाहिँ गलत भयो भनेर किन गएन कोही पनि? किनभने हिजोको दिनमा त अध्यादेशहरू हिजोको दिनमा सरकारहरूले अभ्यास गरेकै हो नि। कार्यकारिणीको संविधान प्रदत्त अधिकारलाई कसरी यहाँनिर government improperly amended constitutional, improperly भन्ने त्यो अडासिटी चाहिँ के हो मैले बुझेको छैन। इम्प्रपर हो भन्ने कुरा हाम्रो संसदको विषयवस्तु होला नि त। संसदमा हाम्रा चाहिँ सांसदहरूले भन्ने विषयहरू होला नि त। कुनै पनि कानुनहरू संवैधानिक हो कि होइन, त्यो वाइज हो कि होइन, आवश्यक थियो कि थिएन भन्ने विषयमा बहस हुन सक्छ, विमतिहरू हुन सक्छ, वाद विवाद हुन सक्छ, तर त्यो बहस गर्ने थलो त्यो हाम्रो संसद हुनुपर्छ। संसदलाई अविश्वास गरेर अथवा संसदको क्षेत्राधिकार माथि चाहिँ आक्रमण गरेर यसरी ओपिनियन दिन मिल्दैन, कसैले पनि मिल्दैन। प्रपर हो कि इम्प्रपर भन्ने अधिकार केवल संसदलाई छ भन्ने कुरा मलाई लाग्दछ। सरकार यसमा चाहिँ एकदम स्पष्ट छ कि हामी पनि कतिपय ठाउँमा चाहिँ, सरकार पनि कतिपय ठाउँमा चाहिँ आफ्ना काम कारबाहीहरूमा चाहिँ अलिकति पावर एक्सर्साइज गर्ने पोजिसनमा पुग्न सक्छ। त्यो हरेक सरकारको, कुनै पनि संसारका जुनसुकै सरकारको पनि त्यो एक्जिक्युटिभको नेचर नै हो। तर त्यसलाई कसी लगाउने काम, त्यसलाई चाहिँ लगाम लगाउने काम भनेको संसदको, संसदभन्दा बाहेक अरू कसैलाई पनि अधिकार छैन भन्ने कुरामा हामी स्पष्ट छौँ र हुनुपर्छ। अब अर्को यहाँ के छ भनेदेखि, अनि अर्को पनि विचारणीय विषय हो भन्ने मलाई लाग्यो।
पहिला पहिला पनि कतिवटा, अघि मान्यज्यूले भन्नुभएको थियो, कतिवटा अध्यादेशहरू आए यो विगतमा, 39वटा अध्यादेशहरू 5 वर्षमा आए। तर 5 वर्षमा 39वटा अध्यादेशहरू आउँदै गर्दा, कानुनहरू आउँदै गर्दा, कतिपय कानुनहरू हामीले हिजो संसदमा हुँदै गर्दा यी चाहिँ असंवैधानिक भए भनेर संसदमै बहस गरेका विषयहरू पनि छन्। तर हिजोका दिनहरूमा त उहाँहरूका विज्ञप्तिहरू देखिएन। अहिले आउँदा आउँदै यो विज्ञप्ति, राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने, यो पोलिटिक्स हो कि होइन भन्ने कुरा हामीले जान्नु पर्दछ। एज अ स्टेट हामीले जान्नु पर्दछ भन्ने कुरा मलाई लाग्छ। यो चाहिँ नि हाम्रो एकदम absolute right of parliament of sovereign country. अर्डिनेन्सका बारेमा टिक्का टिप्पणी गर्ने विषय, कानुन कस्तो बनाउने भन्ने विषय एब्सोल्युट पार्लियामेन्ट्री राइट हो। सोभरेन कन्ट्रीको एब्सोल्युट पार्लियामेन्ट राइटमा अरू कसैले पनि टिक्का टिप्पणी गर्ने अधिकार राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। अब म पढ्दै थिएँ, यहाँ तल मैले देखेँ, the organization have received credible report that the three more senior Supreme Court Justice Sapna Pradhan Malla, Kumar Regmi and Hari Fuyal have been subjected to political pressure to resign and threatened with the impeachment if they refuse भनेर भनेको छ। यो क्रेडिबल रिपोर्ट भनेको के हो, यो समितिलाई थाहा पनि होस्, सरकारलाई थाहा पनि हुनुपर्छ। हामी आफ्नो तरिकाले यसमा काम कारवाही गर्दैछौँ, तर समितिले पनि यो क्रेडिबल रिपोर्ट भनेको के हो हाम्रा सांसदहरूले थाहा पाउनु पर्ला, सरकारले पनि थाहा पाउनु पर्ला। किनभने म सरकारको प्रतिनिधि भएको हैसियतले के स्पष्ट छु भनेदेखि हाम्रो सरकारको कुनै पनि प्रतिनिधिले कसैलाई पनि यस्ता प्रकारको पोलिटिकल प्रेसर दिएको छैन। तर क्रेडिबल रिपोर्ट आयो भनेपछि त हामीमाथि आक्षेप लाग्यो, मलाई थाहा छ मैले गरेको छैन, तर मलाई आक्षेप लगाएपछि त मैले थाहा पाउनु पर्यो नि त क्रेडिबल रिपोर्ट भनेको के हो। सरकारले क्रेडिबल रिपोर्टको बारेमा थाहा पाउनुपर्छ, यो क्रेडिबल रिपोर्ट चाहिँ के हो भन्ने बारेमा। अब यस्ता कुराहरू चाहिँ छ है यहाँ। अब यति धेरै कुराहरू लेख्नु भएको छ कि कुनै पनि यो जोइन्ट स्टेटमेन्टहरू छ, प्रेस रिलिजहरू छ, त्यो चाहिँ कुनै पनि अर्गनाइजेसनले प्रेस रिलिजहरू गर्दै गर्दाखेरि क्लियर फ्याक्ट बेस्ड एभिडेन्सहरू नभइकन जोइन्ट स्टेटमेन्टहरू रिलिज गर्ने कार्य एकदमै अनुचित हो। यो चाहिँ हामीले हेर्नुपर्ने विषय बनेको छ भन्ने मलाई लाग्छ। अनि यहाँ अन्तिममा चाहिँ के पनि भनेको छ भनेदेखि नेपाल गभर्मेन्ट should भनेर तिनवटा बुलेटमा नेपाल गभर्मेन्टलाई चाहिँ नि डिरेक्सन दिए जस्तो खालको भाषा यहाँ प्रयोग भएको छ। यहाँ के भएको छ भनेको छ भने Nepal government should respect and protect the independence and integrity of the judiciary by refraining from exerting pressure on judges to resign or from initiating impeachment proceeding except on clearly established constitutional ground and in accordance with the rule of law and due process guarantees भनेर भनेको छ। यो भन्नुको अर्थ हामीले प्रेसर दियौँ भन्ने भाव पनि हो नि त। हामीले प्रेसर दियौँ भनेर कसैले भन्छ र ए नेपाल सरकार तिमीले प्रेसर नदेऊ है भनेर यसरी स्टेटमेन्ट रिलिज।